स्याङ्जा वालिङ 13मा जन्मिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनुहुने राजु केसीज्यू यतिखेर सम्मान ग्रहण गर्दै हुनुहुन्छ। नगरकोट दोहोरी साँझको तर्फबाट यहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। नगरकोट दोहोरी साँझको तर्फबाट यहाँलाई प्रशंसा पत्र पनि प्रदान। राष्ट्रिय लोकदोहोरी रनिङ प्रतियोगिता 2075मा नगरकोट दोहोरी साँझको तर्फबाट सहभागी भई प्रथम स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाई। साथै अझै आगामी दिनहरूमा नेपाली लोकदोहोरीको क्षेत्रलाई आत्मसात गर्दै उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि नारायण रायमाझी, वरिष्ठ गायक तथा सर्जक चलचित्र निर्देशक। विशेष अतिथि रमेश विजी, वरिष्ठ उपाध्यक्ष रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल। सभापति विनोद श्रेष्ठ, अध्यक्ष नेपाल राष्ट्रिय दोहोरी साँझ व्यवसायी संघ। त्यसै गरेर द्वितीय स्थान हासिल गर्नुहुने गोर्खामा जन्मिएर भीमसेन गाउँपालिकामा जन्मिएर काठमाडौँलाई कर्मथलो अनि त्यस्तै भई नभई हरेक प्रतियोगिताहरूमा यहाँको सफलता हासिल गर्नुहुने हाम्रै नगरकोट दोहोरी साँझका एउटा होनहार व्यक्तित्व रविन लामिछानेलाई सम्मान ग्रहण गरिदिनको लागि द्वितीय स्थान हासिल गर्नुभएकोमा यो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान प्रदान गरिदिनुको लागि यसमा रहनुहुने प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिज्यूहरू, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले जोरदार तालीले यहाँलाई हौसला हामी देखियो। धन्य गोर्खाको इज्जत चाहिँ हाम्रो रविन भाइले राख्नु भएको छ, यसमा खुसी छौँ हामी। Thank you so much. यतिखेर भने यसमा हामी खुसी छौँ। तिनजना स्याङ्जाली बराबर एकजना गोर्खाली। निर्माया रोधी घरबाट सहभागी भई उत्कृष्ट गायिका हासिल गर्न सफल बहिनी कल्पना दाहाललाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नगरकोट दोहोरी साँझबाट सहभागी भई अति नै ठुलो भूमिका प्रदान गर्नुहुने, हारजित भन्ने कुरा कसैको आफ्नो पेवा हुँदैन, कहिले जितिन्छ कहिले हारिन्छ, यो हार होइन। यो हारलाई पनि यहाँले सहर्ष स्वीकार्नुपर्छ, किनभने जसले हार्न जानेको हुन्छ उसले जित्न पनि जानेको हुन्छ। योभन्दा अघिल्ला दिनहरूमा जितिरहेकै हो।
बधाई तथा शुभकामना नगरकोट दोहोरी साँझ परिवारलाई, जसले एउटै प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय तीनै स्थान हासिल गर्न सफल भएको छ।